सबैलाई नमस्कार। आज हामी पढ्न गइरहेको छौँ कक्षा 12 को अनिवार्य अङ्ग्रेजीको एउटा कथा A Devoted Son by Anita Desai। यसमा हामी समरी, थिम र एनालाइसिसको सम्पूर्ण व्याख्या नेपालीमा गर्नेछौँ। त्यसैले कथा रमाइलो भएकोले भिडियोलाई पुरै हेर्नु हुन अनुरोध गर्दछु। सर्वप्रथम कुरा गरौँ यस कथाका लेखक अनिता देसाई र उहाँको ओरिजिनल नाम चाहिँ अनिता मजुमदार रहेको छ। उहाँको ब्याकग्राउन्ड हेर्दा इन्डियन नोभलिस्ट र सर्ट स्टोरी राइटर हुन् उनी चाहिँ। अब लागौँ कथामा भएका पात्रहरूको। कथामा धेरै पात्रहरू छैनन्, पाँचजना मुख्य पात्रहरूको भूमिकालाई यसमा प्रस्तुत गरिएको छ। त्यसकारण पहिलो क्यारेक्टरको रूपमा रहेका छन् फादर, मदर र उनीहरूको फेरि छोरा र उसको बुहारी र नाति। पाँचवटा क्यारेक्टर्सहरू रहेका छन् यस कथामा। यस कथाको महत्त्वपूर्ण क्यारेक्टर पात्रमा बर्मा रहेको छ, जो चाहिँ फादर अफ राकेश हो। ऊ केरोसिन भेन्डर हो, केरोसिन व्यापारी, मट्टीतेलको व्यापार गर्ने मान्छे। त्यसै गरी कथाको अर्को महत्त्वपूर्ण पात्र एवं यस कथाको प्रोटागोनिस्ट, मुख्य हिरो भन्न सकिन्छ। उहाँकै वरिपरि यो कथा घुम्ने भएकोले प्रोटागोनिस्ट भनिन्छ, सेन्ट्रल क्यारेक्टर पनि भनिन्छ। राकेश जो चाहिँ सन अफ बर्मा हो, well behaved and dutiful son भनेको राम्रो व्यवहार गर्ने, ब्रिलियन्ट स्टुडेन्ट भनेको कलेजमा राम्रो स्टुडेन्ट र अहिले कथा सुरु हुँदा चाहिँ डक्टर छन् उनी। त्यसै गरी कथाको अर्को पात्रको रूपमा राकेशको mother, Rakesh mother, she is also Burma's wife. अब हामी कुरा गरौँ कथाको सेटिङको। सेटिङ भने कुन ठाउँमा कथा घटेको छ भन्दाखेरि चाहिँ इन्डियाको रुरल सेटिङलाई युज गरिएको छ, ग्रामीण क्षेत्रहरू जहाँ चाहिँ विभिन्न किसिमका दुःख पीडाहरू रहेका छन्। त्यसै गरी अब हामी कुरा गरौँ कथाको थिमको बारेमा, मुख्य दिन खोजेको सन्देश, यस कथाले दिन खोजेको सन्देश बारेमा हामी छलफल गर्दैछौँ। यो कथा चाहिँ रियलिस्टिक सर्ट स्टोरी हो र मिडल क्लास फ्यामिलीले भोग्नु परेको समस्या यसमा देखाइएको छ। र the story shows how parents cherish their ambition towards their children and how a son should fulfill his duty towards the parents. The story captures the contemporary Indian urban life of that time. भनेको कथामा चाहिँ एउटा मध्यमवर्गीय परिवारले भोग्नु परेको समस्या, परिवारका सदस्यहरूबिचको सम्बन्धलाई व्याख्या गरिएको छ। त्यस्तै गरी त्यो समयमा भएका पात्रले भोग्नु परेको समस्यालाई पनि देखाइएको छ। र हामीलाई लाग्छ यो कथाको मुख्य पात्र चाहिँ हामीले चिनिरहेको जस्तो लाग्छ, किनभने हामीले कथा पढ्दाखेरि त्यस्तै महसुस गर्छौँ। र जुन सेटिङ युज गरेको छ, सेटिङ पनि ग्रामीण सेटिङ युज गरेको हुनाले हामी वरपरकै जस्तो लाग्छ। अब हामी कथातर्फ लाग्दैछौँ। कथा एकदम ध्यान दिएर सुन्नुहोला, रमाइलो कथा छ। Devoted Son by Anita Desai। सम्पूर्ण व्याख्या नेपालीमा हुनेछ र भिडियो सबैले लाइक गरिदिनु हुन अनुरोध गर्दछु। मध्यमवर्गीय परिवारका सदस्यहरू बिचमा आउने समस्यालाई यो कथाले रमाइलो ढङ्गले प्रस्तुत गरेको छ। त्यसै गरी फादर एन्ड सनको रिलेसनलाई पनि देखाउन खोजिएको छ यस कथामा। परिवारका सदस्यहरू बिचमा आउने समस्याहरूलाई एउटा मध्यमवर्गीय परिवार जहाँ चाहिँ पिताले धेरै सङ्घर्ष गरेर आफ्नो छोरालाई भोलिको दिनमा केही बनाऊ, राम्रो मान्छे असल बनाऊ भनेर गरेको सङ्घर्षलाई यसमा देखाएको छ। यो पुरै कथा बर्मा फ्यामिली वरिपरि घुम्ने गर्दछ र बर्मा फ्यामिलीले भएका समस्याहरूलाई पनि प्रस्तुत गरिएको छ। र कथाको मुख्य क्यारेक्टर्स राकेश चाहिँ पुवर ब्याकग्राउन्ड, एकदम गरिब परिवारबाट रहेको छ ऊ चाहिँ, र उसको बुवा पनि धेरै गरिब नै रहेको छ। ऊ चाहिँ भेजिटेबल भेन्डर पनि भन्न सकिन्छ हामीले, भनेको तरकारीको व्यापार व्यवसाय गर्ने, किरोसिनको गर्ने, यस्तो खालको व्यापार गरेर जीविका चलाइरहेका छन्। र बर्माको जीवनमा चाहिँ एउटै उद्देश्य रहेको छ कि उसको परिवारमा चाहिँ केही परिवर्तन ल्याउँ, उसको छोरालाई राम्रोसँगले पढाएर चाहिँ राम्रो डक्टर बनाऊ भन्ने उसको योजना रहेको थियो। त्यही अनुसार छोराले पनि राम्रोसँग पढ्न सफल हुन्छ र एउटा रेपुटेड डक्टर बन्छ ऊ टाउनको, र उसको गाउँबाट नै पहिलो व्यक्ति बन्छ ऊ। त्यसरी राम्रो शिक्षा पाएर चाहिँ असल मान्छे बनेको ऊ राम्रो गाउँको प्रतिष्ठित डक्टर बन्छ ऊ। उनीहरूको जीवनको एक मात्र उद्देश्य आफ्नो छोरो भोलि गएर असल मान्छे बनोस् र समाजमा केही गरेर देखाउन सकौँ भन्ने चाहना अनुरूप उनीहरू अगाडि बढेका छन्। र त्यसै अनुरूप कथा सुरु हुँदाखेरि राकेश चाहिँ एउटा डक्टरको रूपमा प्रस्तुत भएको छ। राकेशको बुवाआमा दुवैजना अशिक्षित रहेका छन्, तर उनीहरू हार्डवर्किङ पर्सन छन्, धेरै मेहनत गर्छन्, दिनरात कडा मेहनत गर्छन् आफ्नो छोराको भविष्य बनाउनको लागि। उनीहरूले बाबुआमाले सिकाएको असल संस्कृतिको फलस्वरूप ऊ पनि असल व्यक्ति भएको छ। Rakesh is well mannered, राम्रो व्यवहार गर्छ ऊ। He follows his father's path. पिताको असल मार्गलाई उसले पनि पालना गर्छ। डिसिप्लिन छ ऊ, अनुशासित र आइडियल भनेको आदर्श व्यक्ति बनेको छ। र उसले कल्चर, भ्यालु, कम्प्यासन, सबै परिवारलाई माया गर्नुपर्छ, सबैलाई असल व्यवहार गर्नुपर्छ भन्ने कुरा उसले सिकेको छ। जुन चाहिँ उसको पिताले चाहेको थियो त्यही अनुरूप नै ऊ असल व्यक्ति बनेको छ यस कथामा। उसले आफ्नो पिताले गरेको सङ्घर्ष राम्ररी बुझेको छ, त्यही भएर चाहिँ ऊ पढे लेखेर डक्टर भएर समाजमा केही गर्न चाहन्छ। राकेशको पिताले उसलाई भ्यालु अफ कल्चर, संस्कृतिको महत्त्व, कम्प्यासन, मायाको महत्त्व, यी सबै कुरा सिकाएको छ। So he strongly accept his father's steps. पिताका सबै कुरा पालना गर्छ। He brilliant student in his school. स्कुलमा पढ्दाखेरि पनि ऊ एकदम असल छात्र रहेको हुन्छ। He completes his doctor study. उसले डक्टरको पढाइ पुरा गर्छ। उसका साथीभाइहरूले चाहिँ विदेशमै बसेर चाहिँ केही गर्न नयाँ कामहरू सुरु गर्नको लागि अनुरोध गर्छन् र पनि उसको योजना चाहिँ गाउँमै फर्केर केही गर्नुपर्छ भन्ने रहेको हुन्छ। र उसले पोस्ट ग्रेजुएसन पुरा गरिसकेपछि उसले अमेरिकामै केही गर्ने मौका पनि पाउँछ र अमेरिकामै चाहिँ उसको पढाइ पनि कन्टिन्यू गर्ने मौका पाउँछ र पोस्ट ग्रेजुएसन सक्ने उसको योजना बनाउँछ उसले। र त्यस पछाडि पढाइसकेपछि चाहिँ जब उसको परिवारले उसलाई बोलाउँछन्, परिवारको योजना हुन्छ उसको चाहिँ छिटै बिहे गर्न सकियोस् भनेर, र उसको अन्तिममा चाहिँ एकजना गाउँको अशिक्षित महिलासँग बिहे हुन्छ। ऊ गाउँ त्यही योजना अनुरूप ऊ सहरबाट चाहिँ फर्किन्छ, विदेशबाट फर्किन्छ र चाहिँ त्यही केटीसँग बिहे गर्छ उसले। र सहरमा उसले एउटा काम पनि सुरु गर्छ टाउनको हस्पिटलमा। र बिस्तारै बिस्तारै समय बित्दै गएपछि त्यही हस्पिटलको हेड पनि हुन्छ र उसले प्राइभेट क्लिनिक पनि स्टार्ट गर्छ। उसको उद्देश्य चाहिँ त्यही क्षेत्रमा चाहिँ सेवा गर्ने रहेको हुन्छ। त्यही योजनाहरू अगाडि बढ्दै जान्छ। र अब यो कथामा कन्फ्लिक्ट आउँछ भनेको द्वन्द्व आउँछ, समस्या आउँछ। कुनै पनि कथा हामीले पढिसकेपछि त्यसमा केही घटनाहरू जोडिन्छ। कुनै पनि कथा रमाइलो त्यतिखेर हुन्छ जब क्राइसिस आउँछ, सङ्कट आउँछ कथामा। जब ऊ सफल भएर अगाडि बढ्दै गरेको हुन्छ, उसको परिवारमा क्राइसिस इन्टर गर्छ, सुरु हुन्छ। उसको आमा बिरामी हुन्छ र धेरै प्रयास गर्दा पनि उसले आफ्नो आमालाई बचाउन सक्दैन। यो सङ्कट त्यत्तिकै सकिँदैन। उसको आमा त मर्छिन्, तर सँगसँगै बुवा पनि बिरामी हुन्छन् र बुवा बिरामी भएपछि उसको योजना के हुन्छ भने अब ऊ आफ्नो बुवा पितालाई चाहिँ गुमाउन चाहँदैन, त्यही भएर ऊ आफै नै केयर गर्न थाल्छ बुवाको लागि। त्यस कारणले उसले औषधिहरूको चार्ट बनाउँछ, बुवाको लागि खाना खाने कुराहरूको पनि तालिका बनाउँछ। त्यसरी ऊ आफ्नो बुवालाई जोगाउनको लागि पुरै लागि पर्छ। बर्मालाई के लाग्छ भने आफ्नो छोराले गरेका यी निर्णयहरू उसलाई ठिक लाग्दैन, उसलाई बन्देज लागेको महसुस हुन थाल्छ र ऊ आफ्नो छोराप्रति राम्रो व्यवहार गर्न छोड्छ। छोराले गरेका निर्णयहरू उसलाई पटक्कै मन पर्दैन, किनभने ऊ सबै खानेकुराहरू इजिली खान चाहन्छ। राकेशले आफ्नो बुवालाई जोगाउनको लागि बुवाको लागि खाने खानेकुराहरूको तालिका नै बनाउँछ। He doesn't allow his father to eat sweets. मिठो मिठाईहरू खानको लागि उसले बन्देज लाउँछ। त्यसै गरी ओइली फुड्स, तेलसँग सम्बन्धित खानाहरू पनि बन्द गर्छ। He only gives healthy foods. स्वास्थ्यवर्धक खानाहरू मात्रै उसले दिन्छ। बर्माले चाहिँ आफ्नो छोराले गरेको व्यवहारप्रति उसलाई ठिक लाग्दैन, त्यही भएर उसले चाहिँ कम्प्लेन गर्न थाल्छ आफ्नो साथीभाइहरूलाई, छोराले चाहिँ यसरी मलाई नियन्त्रण गर्दैछ भनेर। र उसले बर्माले अर्को आइडिया के लाउँछ भने राकेशको छोरालाई प्रयोग गरेर चाहिँ मिठाईहरू सुटुक्क खाने मगाएर यसरी आइडिया लाएर खान थाल्छ, जुन चाहिँ राकेशले पत्ता लाउँछ र राकेशलाई रिस उठ्छ, किनभने आफ्नो छोरालाई युज गरेर चाहिँ उसको बुवाले चाहिँ मिठाईहरू खाइरहेछन् र छोरालाई पनि नराम्रो ज्ञान सिकाइरहेछन् भन्ने कुरा उसले थाहा पाएपछि रिसाउँछ ऊ। बर्मा चाहिँ के चाहन्छ भने सबै खाद्यान्नहरू इन्जोय गर्न चाहन्छ ऊ। It does not like his son's controlling behaviour. आफ्नो छोराले चाहिँ आफूलाई नियन्त्रण गरेको उसलाई पटक्कै मन पर्दैन। Rakesh gives different medicines to his father to cure his illness. र आफ्नो बुवाको उपचारको लागि उसले विभिन्न औषधिहरू ल्याएर दिन थाल्छ, तर बुवालाई चाहिँ अझै पनि त्यो मिठाईहरू खानेकुराहरू सबै खान मन लाग्छ, जुन चाहिँ राकेशले पूर्ण रूपमा बन्द गरिदिन्छ, जसले गर्दाखेरि पिता र बाउ र छोराको बिचको सम्बन्ध चाहिँ अलिक बिग्रन्छ। अगाडिदेखि नै सुरु भएको जुन क्राइसिस थियो त्यसको अब इन्डतिर कथा लाग्दैछ।
एक दिन के हुन्छ भने राकेशले चाहिँ बुवाको लागि औषधि लिएर आउँछ, एउटा बोतल बुवाको उपचारको लागि। तर बुवाले के गर्छन् भने ऊ एकदम रिसाइरहेको हुन्छ बुवा चाहिँ राकेशप्रति। त्यही भएर चाहिँ उसले के गर्छ भने उसको बुवाले चाहिँ राकेशले ल्याएको औषधि चाहिँ भुइँमा फालिदिन्छन् र भुइँमा फालेपछि टुक्रा टुक्रा हुन्छ औषधि पुरै। र बर्माले चाहिँ छोरालाई गाली पनि गर्छ, यसरी चाहिँ कन्ट्रोल मलाई नगर्नु र यस्ता औषधिहरू फेरि नल्याउनु भन्ने जस्तो गरी ऊ रिसाउँछ। र यसरी चाहिँ बुवा र छोराको सम्बन्धमा अलिकति समस्या आउँछ। यसरी कथा चाहिँ अन्त्य हुन्छ। र कथाबाट हामीले पाएको मुख्य सन्देश चाहिँ के हो भने एउटै परिवारमा बसेपछि विभिन्न समस्याहरू आउँछन्, यी समस्याहरूलाई चाहिँ मिलेर समाधान गर्नुपर्छ भन्ने एउटा सन्देश हो भने अर्को देखाउन खोजेको अर्को सन्देश भनेको चाहिँ मिडल क्लास फ्यामिलीले धेरै सङ्घर्ष गर्नुपर्छ अगाडि बढ्नको लागि। जसरी यो कथामा राकेश अगाडि बढेका छन् डक्टर बन्नको लागि गरेको सङ्घर्ष। त्यसै गरी अर्को सन्देश भनेको जेनेरेसन ग्याप पनिको बारेमा देखाएको छ। यसमा पितालाई धेरै कुराको ज्ञान छैन, तर छोरा चाहिँ जसरी पनि आफ्नो पितालाई बचाउन चाहन्छन्। त्यही भएर कथामा क्राइसिस आएको छ, सङ्कट देखा परेको छ। यो जब जेनेरेसन ग्याप हुन्छ त्यतिखेर चाहिँ एउटा परिवारका सदस्यहरूको बिचको सम्बन्ध चाहिँ बिग्रिन जान्छ भन्ने कुरा पनि कथाले देखाएको अर्को सन्देश रहेको छ। अर्को रमाइलो कथा पनि लिएर हामी फेरि आउनेछौँ। कक्षा 12 को 11 को सबैका हामी रमाइलो कथाहरू लिएर आउने भएकोले च्यानल सब्सक्राइब गरिदिनु होला, सबैलाई अनुरोध गरेँ। त्यसै गरी भिडियो सेयर गरिदिनु होला सबै साथीहरूसँग पुग्ने गरी, र लाइक चाहिँ अनिवार्य गरिदिनु होला। यति भन्दै यो कथा हामी यहीँ समाप्त गर्छौँ। पुरै भिडियो हेरिदिनु भएकोमा सबैलाई धन्यवाद।